जनयुद्धको क्रममा नेपालमै पहिलो एम्बुसद्वारा नेकपा माओवादीका छापामारहरूले तत्कालीन राज्य सत्ताको 308 राइफल कब्जा गरिएको एम्बुस स्थल स्थान पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 क्युबाङ घोस्कर फलनै रुकुम पूर्व लुम्बिनी प्रदेश नेपाल, मिति 2054 माघ 16 गते थियो। र यसबारेमा त्यति बेलाको राजनीतिक कमान गर्नुभएका तेजबहादुर ओली प्रतीक हुनुहुन्छ। त्यति बेलाको एम्बुस गर्दाखेरिको अवस्था कस्तो थियो बताइदिनु न।
यो चाहिँ हामी 2054 माघ 16 गते तकसेराबाट आउँदै गरेको प्रहरी यहाँ चाहिँ माथि रिकामा त्यो साटफेर गर्नलाई तलबाट आउने टोली र माथिबाट आउने टोलीको साटफेर गर्नलाई हिँडेको। हाम्रो त्यति बेला दुईवटा छापमार टिम थियो, एउटा होमप्रकाश श्रेष्ठ हिमालको, अर्को चाहिँ कालीबहादुर खाम विविधको। दुईवटा छापमार टिमद्वारा यो त्यो गहिरोदेखि यहाँ यो डाँडासम्म हामीले एम्बुस बिछ्याएर आक्रमण गरेको हो। र त्यति बेला चाहिँ त्यो आक्रमणबाट हामीले एउटा 303 राइफल कब्जा गऱ्यौँ। त्यो नेपालकै इतिहासमा पहिलो हतियार कब्जा हो यो अवस्थामा।
प्रहरीहरूको टोली कति थियो त्यति बेला?
प्रहरीको टोली 6 जनाको थियो। 6 जना मध्येमा अब एउटा हतियार कब्जा गरियो, अरू चाहिँ।
प्रहरीको हाताहाती त्यस्तो केही भएको थियो?
थिएन, घाइते।
घाइते मात्रै।
एकजना घाइते भएको थियो।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ आज?
होइन, त्यो एउटा ऐतिहासिक दिन थियो। अब हाम्रो पनि पहिलो अनुभव थियो। त्यसो हुँदाखेरि देशैभरि हतियारको अभावमा अब एम्बुसहरू सफल भए पनि हतियार कब्जा भइसकेको थिएन। पहिलोचोटि हतियार कब्जा गर्दाखेरि हामीलाई धेरै ठुलो खुसी, उत्साह पैदा भएको थियो। गर्न सकिन्छ, युद्ध जित्न सकिन्छ, लड्न सकिन्छ भन्ने एउटा उत्साह, साहस, आँट बढेको थियो।